लाग्छ यहाँ जस्ताले अलिक पर हिँड्नु न।
हजुर,
मैले बुझिसकेँ।
तपाईँहरूलाई पहिले सूचना दिएको थियो नि सर, होइन? अनि त सर सूचना त दिनुभएको थियो नि डिएसपी साहब।
ए धेरैचोटि दिएको थियो।
नमस्कार, तपाईँकै घर हो यो?
नमस्ते। हो, हजुर, हो, हजुर।
महानगरको डोजर चलायो, टहरामा डोजर चलायो। काठमाडौँ महानगरले सूचना दिएको थियो,
अस्ति 4 दिन अगाडि सुनेको थियो।
के भनेको थियो तपाईँलाई?
यो चाहिँ नि पुरा त यो
हजुरको के छ प्रमाण ल्याएर देखाउनुहोस् होइन।
यो नक्सा पास छैन। यो 90 सालको भुइँचालो जानुभन्दा अगाडि बनेको घर हो। यो
दाइ,
घर होइन, टहरा हो।
सडक घर थियो, यो घर थियो, सडक विस्तारमा परेर भत्क्यो। त्यसपछि बाँकी भएको जग्गामा हामीले यहाँ सटर गरेर चाहिँ जीविका चलाएर बसिरहेछौँ। अहिले त यो चाहिँ 81 आएर हामीले सूचना पनि पाएको छैन, जबरजस्ती भत्काउनु पाउँछ
तपाईँको यो यतापट्टि चाहिँ अरूकै हो?
बिना के प्रुफ छ तपाईँको? के प्रुफ छ तपाईँहरूले यसरी जबरजस्ती भत्काउनलाई? साल अगाडिको 90 सालको भुइँचालोभन्दा अगाडिको हो यो घर, होइन?
ल अब जानु न, अब जानु न, अब जानुहोस्, अब जानुस्।
तर कम्ती सूचना हुनु पर्यो सर, यो
तर सूचना
दिइसकेको
सूचना
दिनु पर्यो।
छ,
सूचना के
हामीलाई दिनु भए त यो सूचना
सूचना दिइसकेको
हो त्यो?
छैन। कहिले उहाँ साहु त खोइ, उहाँ साहु खोइ त्यो सूचना पाएको छैन सर।
हेर्नुहोस्, यो जुन भत्काएको चाहिँ अलग हो, यो मेरो अग्लो हो।
छ, सूचना दिएको छु है मैले।
तर यो मलाई चाहिँ मैले चाहिँ सूचना यो दाइ भाइको
यहाँ छैन सर, यहाँ छैन।
ए तपाईँको कुराले सुन्छु म,
हो। के
सुन्नु न,
तपाईँको बोलिरहेको सुनिरहेको छु त मैले।
सुन्नुहोस् न त, जबरजस्ती गर्नु पाउँदैन नि।
सुन्नु न, भन्दै हुनुहुन्छ
अहिले भर्खर भत्काउँछु नि फेरि,
भएको छ
सूचना पाएको छैन,
होइन
उहाँको भत्काएको।
मैले सूचनै पाएको छैन।
सुन्नुहोस् न, उतातिर भन्दो रहेछ
अहिले भत्काउँछु नि मैले।
उतातिर पाएको छ सूचना।
वार्डे यहाँ नभत्काउने भनिसक्नु भएको छैन कि
अब उहाँहरूले चाहिँ के भनेदेखि तपाईँहरूले भन्ठाने कि उताको र यता एउटै होला भन्ठाने।
पहिला नियम म धेरै कुरा गर्दिनँ है फेरि, अहिले बोला मैले।
अङ्कल सुन्नु, उहाँले के भन्नु भने उताको सूचना छ, यहाँ अहिले नभत्काउने, तपाईँ वडामा गएर कुरो गर्नु,
सूचना थिएन भन्नेमा दुई मत छैन।
म गएर कुरा गर्छु नि,
धेरै धेरै उभो नआउनुहोस्,
उहाँसँग डिस्कस नगर्नु,
ठिक छ।
धेरै उभो नआउनुहोस्, मसित डिस्कस नगर्नुहोस्।
उहाँसँग डिस्कस नगर्नु। भइगयो सर,
कुरा सुन, म चाहिँ मेरो
सुन्नु, अब मैले बुझेँ कुरा, तपाईँले
भइगयो सर, भइगयो,
लाल पूर्जा म लिएर आउँछु।
वडामा गएर ल
हुन्छ सर, हुन्छ, भयो भयो भइगयो भइगयो
ल, यो चाहिँ भत्काउनु पाउँदैन सर।
नत्र भत्काइहाल्थेँ त।
होइन, त्यही त भने नि।
भयो, भनिसक्नु भएछ कि।
ठिक छ।
दर्शकबिन, यति बेला हामी गैरीधारा चोकैबाट जोडिएका छौँ भने काठमाडौँ महानगरले यहाँ टहरामा डोजर चलाइरहेको छ। यो टहरामा मोटरसाइकल ग्यारेज थियो। मोटरसाइकल ग्यारेजलाई काठमाडौँ महानगरले यति बेला नयाँ मापदण्ड ल्याएको छ। मापदण्ड अनुसार नभएको र यो नक्सा पास पनि नभएको टहरा भनेर यति बेला काठमाडौँ महानगरले डोजर चलाइरहेको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरले अब कस्ता कस्ता ठाउँहरूमा डोजर चलाउँदैछन् र यो डोजर चलिरहेका टहराका घरधनीसँग पनि र काठमाडौँ महानगर प्रहरी बल उत्तरी क्षेत्र कार्यरत डिएसपी पूर्णचन्द्र भट्टजीलाई हामी यहाँ फ्रन्ट लाइनमा देख्न सक्छौँ भने वास्तविक कुरा के हो त उहाँसँग जोडिएका छौँ। हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेका जिज्ञासाहरू पनि कमेन्ट गर्नुहोला।
अनि
हामी साइकल व्यवसाय दर्ता छ, साइकलको, साइकलको छैन हाम्रो।
ढल व्यवसाय, यो ढल वासिङ गर्दाखेरि त्यो पानी बाहिर पेटी र रोडमा आउनु भएन,
साइकल के छ?
भएन।
भित्रै व्यवस्थापन हुनु पर्यो। पेटी युज गर्न पाइएन, पेटीभन्दा भित्र आफ्नो ठाउँ यथेष्ट मात्रामा ठाउँ हुनु पर्यो।
हजुर
यी कुराहरू हुनु पर्यो।
हजुर,
यी कुराहरू उहाँहरूको केही पनि छैन, केही पनि छैन।
देखिएन। हजुर,
तर नभए तापनि ठाउँ त हुनु पर्यो नि मुख्य।
साइकल सोध्नु न, साइकलको साइकल सम्बन्धी
ठिक छ, धन्यवाद। यो वास्तवमै एउटा
धन्यवाद।
साइकल सम्बन्धी सोध्नु न, साइकल के चार्जेस छ भन्नु न।
यो तपाईँको यो अस्थायी यो नक्सा पास छैन यो टहरोको।
सर व्यवसाय कर गरेको छु
सुन्नु न, मलाई अरूको मतलब होइन, नक्सा पास देखाउनुहोस् सिद्धियो। ल नक्सा पास देखाउनुहोस् सिद्धियो, म अरू केही नै हेर्दिनँ। नक्सा पास नभएको टहरा भत्किन्छ,
होइन, हामी व्यवसायको, हामी व्यवसाय कर तिरेर व्यवसायमा गरेको छु, दर्ता गरेको छु व्यवसायमा कि।
हो, ठिक छ, ठिक छ। अब विगतमा गरियो, दुःख सुख गरियो, अझै पनि हाम्रा खाली जग्गाहरूमा बिस्तारै टहरा हालेर सहर बस्ती बस्न खोज्छन् नि, पछि घना बस्ती भएपछि त्यही अनुसारको चाहिन्छ क्या। यो पनि राजधानी हो। अब हजुरले पनि व्यवसाय गरेर नखानु भनेको होइन, मजाले ठाउँ खोजेर गर्नुपर्छ।
त्यो त हामी व्यवसाय दर्ता गराएर हामी कर तिरेर गरि।
बनाउनु पाइएन।
व्यवसाय यो घरै थियो यहाँ।
ल हजुर एकछिन यसो यतापट्टि पर्नु, ल आउनुहोस्, यतापट्टि हिँड्नु न।
रेडी छ होइन?
ल यो
दर्शकवृन्द, हामी यो काठमाडौँको गैरीधारामा रहेका छौँ। यति बेला महानगरपालिकाले यो चोकमा रहेको सबलाई हटाउँदैछ। विशेष गरी डोजर चलाएर यसलाई यहाँबाट उठाउँदै नै छ।
अलिक पर लाग्छ यहाँ जस्ताले, अलिक पर हिँड्नुहोस् न, तपाईँ ल अलिक पर हिँड्नु।
आज चोकमा जाँच लाग्छ। महानगरपालिकाले समय दिएको थियो। पूर्णचन्द्र
व्यवसाय
हजुर
भट्ट डिएसपी साहब हुनुहुन्छ।
यो घर हो, यो 5 रुपियाँ
हजुर,
मैले बुझिसकेँ।
यो
तपाईँहरूलाई पहिले सूचना दिएको थियो नि सर, होइन?
हजुर अफजान।
अनि त सर सूचना त दिनुभएको थियो नि डिएसपी साहब।
ए धेरैचोटि दिएको थियो। उहाँले के भन्नुभएको थियो भने म यो बन्दै गराइदिन्छु भन्नुभएको थियो यहाँबाट, हो कि भन्नु न।
ए, यो जति क्षेत्रफल छ नि सर,
अनि खै त बन्द गर्नुभयो।
दर्शकबिन, यति बेला हामी काठमाडौँको यो गैरीधाराबाट प्रत्यक्ष जोडिरहेका छौँ। देख्न सक्छौँ यहाँ पटक पटक सूचना पनि दिँदा पनि नटेरिसकेपछि यति बेला काठमाडौँ महानगरले यो चाहिँ खाली गरिरहेको अवस्था छ। देख्न सक्छौँ यो बेस। सर नमस्कार।
नमस्कार।
सूचना दिइसक्नु भएको थियो है,
सूचना धेरैचोटि पटक पटक दिइसक्यो हो।
के रहेछ खास सर यो?
सर यो छ नि, जस्तो यो जुन ठाउँ छ यो ठाउँ चाहिँ क्षेत्रफलै सानो भएर कि किन उहाँहरूले मापदण्ड पुरा गर्न सक्नुहुन्छ कि हुन्न यहाँ?
होइन, यसको धेरै छ।
हजुर
यो घर बनाउँदाखेरि सेटब्याक छोड्नु भएको, सेटब्याक छोडिसकेपछि अस्थायी टहरा हालेर अब मापदण्ड नपुग्ने गरी यो वर्कसपलाई दिनुभयो।
हजुर हजुर अगाडि जाउँ त।
वर्कसपले के गर्यो, पेटी अकुपाई गर्यो।
हजुर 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 फोहोर पनि गर्यो, अकुपाई प्रयोग गर्यो,
हेर्नुहोस् पेटीमा हेर्नुहोस्
त्यो ढल।
सबै।
हजुर हजुर
अब यो गर्न त पाइएन नि त, किनभने यत्रो एउटा यो सेटब्याक छोडेको ठाउँमा अस्थायी टहरा, त्यो टहरामा भित्र पनि अर्को व्यवसाय गरे भए हुन्थ्यो।
हजुर
तर वर्कसप, मोटरसाइकल वर्कसप गर्दा के भयो त, पेटीमा बसेर बनाउने, अनि पेटी फोहोर बनाउने, मान्छेलाई बटुवालाई डिस्टर्ब गर्ने दुनियाँ थोक क्रियाकलाप भयो। त्यही भएर हटेको हो।
सूचना दिनुभएको थियो तपाईँहरूले आवश्यक अनुसार।
धेरैचोटि धेरैचोटि पटक पटक धेरै
हुन त उसो त तपाईँहरूले पहिले पनि बाटो फोहोर गर्यो भनेर यसैलाई पनि कारवाही त गर्नुभएको थियो होइन?
उहाँलाई सूचना मात्रै होइन, लर जरिवाना पनि गराएको हो।
पटक पटक। हजुर
जरिवाना गरेर पनि चेत्नु भएन, त्यस कारण अहिले भत्काएको
हजुर यस्तो जुन यस्तै मापदण्ड अनुसारका त धेरै ठाउँमा वर्कसपहरू देखिन्छ नि, अब त्यता पनि तपाईँहरू पुग्नुहुन्छ?
होइन। हामीले कारवाही गर्छौँ तुरुन्तै। अब यो हाम्रो पहिल्यैदेखि भइरहेकै छ, फेरि पनि हुन्छ।
हजुर कतिपय कबाड व्यवसाय अझै पनि यहाँहरूको क्षेत्रमा पनि छ उत्तर क्षेत्रमा।
अब कबाडलाई म थाल्छु।
हजुर
2-3 मेरो त उठेर गइसकेका छन्।
हजुर
4 नम्बर क्षेत्रमा हेर्नुहोस्, लगभग निषेधै भइसक्यो वडा नम्बर 4मा।
हजुर
5मा अब हामीले दुईवटामा ताला लगाइसकिएको छ। अनि अब एउटालाई मैले अन्तिम सूचना दिइसकेको छु, त्यो हट्छ। अब अर्को गलको पाखा तल एउटा कबाडी छ, हटाइरहेछ भनेको
हजुर मान्नेलाई तपाईँहरूले समय दिनुभएको छ होइन?
मान्नेलाई छोडिदिएको छ हो।
कतिपय ठाउँमा त जाइ लागेको पनि देख्छौँ नि हामी, नेताको कुरा गरेको देख्छौँ नि, पावरको कुरा लाउँछन् होइन?
अहिले त्यो त अरूले नबुझेर उहाँलाई के भने महानगर प्रहरीले पटक पटक भन्दा पनि इलिगल मापदण्ड विपरीतका बस्न गर्न नहुने कुराहरू गरेको खण्डमा त कारवाही गरिहाल्छ नि।
हजुर भनेको आज यो वर्कसपलाई मात्रै होइन, सबै वर्कसपले मापदण्ड पुरा गरेर सञ्चालनमा आयो भने आयो, होइन भने यही अवस्था आउँछ।
यो सबैलाई यही यहाँहरूको मिडियाबाट पनि म भन्न चाहन्छु, यो मेरो उत्तर क्षेत्रमा यसरी मापदण्ड नपुगिकन बसेका वर्कसपहरू टोटल्ली हट्छन्।
हजुर हजुर हस्, धन्यवाद सर।
धन्यवाद।
हामी
नमस्कार, तपाईँकै घर हो यो?
नमस्ते।
भर्खर महानगरको डोजर चल्यो है, टहरामा डोजर चल्यो है।
हो, हजुर, हो, हजुर हजुर।
काठमाडौँ महानगरले सूचना दिएको थियो,
अस्ति 4 दिन अगाडि सुनेको थियो।
के भनेको थियो तपाईँलाई?
यो चाहिँ नि पुरा त यो वाल लगाउनु उठाएर यता पनि वाल लगाएर अनि सटर राख्नु अनि मोटरसाइकल आउन जानलाई चाहिँ यताबाट राख्नु भनेर भन्नुभएको थियो। अनि त्यो भएपछि मैले के गरेँ, म त्यतिखेर बिरामी थिएँ है।
हजुर हजुर
अनि त्यो भाइले भन्यो मलाई, म 4-5 दिनै बिरामी परेको थिएँ।
हजुर हजुर।
अनि मलाई आएपछि सुनाइदियो यसो छ भनेर, हुन्छ बाबु त्यसो यसै गरौँला, पहिला वडामा पनि बुझौँ के छ कसो छ, उता पनि बुझौँ भने भन्दाखेरि अब यो नक्सा पास गर्नुपर्छ के हो भनेर सोध्न गएँ महानगरपालिकामा। नगरपालिका सोध्न गएपछि त्यहाँ उनीहरूले पनि नक्सा पास गर्नुपर्छ भन्यो। त्यसपछि उताबाट के भन्नुभयो भने यो सानोतिनो संरचनाको लागि वडामा दिएको छु, वहीँ चाहिँ सम्पर्क गर्नु भन्यो। अनि त्यस हिसाबले त्यहाँको सचिवको नाम पनि दिनुभएको थियो। अनि सिधा आएँ, उहाँसँग कुरा गरेँ। अनि त्यसपछि के भयो भने अनि कुरा गरेपछि अनि मैले एउटा इन्जिनियर पनि गर्नुभयो। ल भने यो 2 दिन भयो इन्जिनियरसँग भएको कुरा, उसले सब कागजपत्र लैसकेको छ है बनाउनलाई, के गर्नु पर्ने त्यसो भइरहेको त्यो त्यसमा चाहिँ प्रोसेस लागिरहेको छ।
जसरी अहिले यो मोटरसाइकल ग्यारेजलाई पनि काठमाडौँ महानगरले केही मापदण्ड ल्याएको रहेछ होइन, अब यो पनि नपुग्ने भन्दैछ काठमाडौँ महानगरले होइन। यहाँ अरू केही व्यवसाय गर्न पाइयो, तपाईँले अर्को टहरा बनाएर गर्न पाइयो भन्दैछ महानगरले।
हजुर
अब के गर्नुहुन्छ? अब त भत्किसक्यो, अर्को बनाउनुहुन्छ होला, नक्सा पास गरेर प्रक्रियामा जानु।
हजुर। अब हेर्नु, अब बनाउनु पर्छ हजुर हजुर।
यो पछाडिको घरको नक्सा पास त छ तपाईँको, ए पछाडि होइन,
त्यो चाहिँ मेरो होइन, यो पनि होइन। अनि साइकल बस छ नि, त्यो पनि मेरो होइन, होइन त्यो मेरो बाउको दाजुभाइहरूको त्यो पऱ्यो।
ए त्यो पनि होइन।
अब त्यो प्रोसेसमा गरिरहेको छ नक्साको लागि। अब
ए अब नक्सा पास गरेर अरू व्यवसाय गर्नुहुन्छ यहाँ।
हजुर हजुर, त्यसमा लागिरहेछ।
अहिले केही असन्तुष्टि छ तपाईँलाई? महानगरले त भत्कायो,
छैन, अब यो विकासको उसको लागि यताउति छ भने त अब असन्तोष हुने कुरा भएन होइन, ठिक छ यो। तर के छ भने अब त्यो उहाँहरूले भनेको हुनाले प्रखाल पनि लगाइदिउँ, के गर्नु भने।
सूचना त दिएको रहेछ होइन,
हजुर, दिनुभएको थियो, त्यो मजासँग दिनुभएको थियो अस्ति नै। अब त्यो भएको हुनाले मैले त्यहाँ पनि दिएको थिएँ, त्यो वडामा पनि गरिदिएको थिएँ मैले। त्यो वडा दिएको हुनाले त्यहाँ उनीहरू काम पनि हिजो मात्रै उनीहरूले लिएर कागजपत्र सब लिएर गइसकेको छ, डकुमेन्टहरू त्यसको लागि।
भनेपछि विकासको विरोधी होइन, सहयोग गर्नु, नक्सा पास गरेर प्रक्रियाले यहाँ जे हुन्छ त्यो गर्नुहुन्छ।
विकासमा कहिले विरोध हुँदैन। हजुर हजुर हजुर
मोटरसाइकल ग्यारेजलाई चाहिँ यो मापदण्ड नपुग्ने भयो अरे क्या यहाँ?
हजुर।
मोटरसाइकल ग्यारेजलाई चाहिँ यहाँ मापदण्ड नपुग्ने भयो।
होइन, मापदण्ड भन्दा पनि उहाँले मलाई राम्रो सजेसन दिनुभएको थियो, त्यसै फेरि लैजानु भन्नुभएको थियो है। अस्ति उहाँसँग फोन पनि गरेँ मैले।